नमस्कार, सम्पूर्ण गोर्खा जातिलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण भ्रष्टाचारले ग्रस्त भएर भ्रष्टाचार मुक्त पहाड हुनुपर्छ भनेर भाजपालाई भोट दिनुहुने सम्पूर्ण गोर्खा समुदायलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण गोर्खा समुदाय जसले बङ्गालको दलदल, बङ्गालको अत्याचारबाट निस्किनुपर्छ भनेर सोचेर भोट दिनुहुने सम्पूर्ण जातिप्रेमीलाई म धन्यवाद भन्न चाहन्छु। र यो पहाडमा नयाँ चिजको योपालि सूर्योदय भएको छ। योपालि हामी हेर्छौँ, हामीसित जोड्नुहुने सम्पूर्ण गठबन्धनका दललाई पनि म हृदयबाट धन्यवाद भन्न चाहन्छु। र पहाडमा अब राजु बात सुरु भएको छ। पहाडमा राजु विष्टलाई, हाम्रो माननीय सांसद श्रीमान राजु विष्टज्यूलाई स्वीकारेर हामीले तिनवटा नै प्रार्थीलाई विजय भएको हामीले देखिसकेका छौँ भने हाम्रो गोर्खाहरूको निम्ति बोल्ने मात्र होइन, काम गरिरहने टिएमसीको सरकारले गोर्खालाई निमिटन्न पार्दै गरेको अवस्थामा मधेसमा तराई डुवर्समा पनि हाम्रो दुईवटा प्रार्थी गोर्खाहरू लिएर उहाँलाई पनि विजय गराउन सक्नुभएका हाम्रो माननीय सांसद राजु विष्टज्यूलाई म हृदयबाट धन्यवाद भन्छु। साँच्चै तपाईँको नेतृत्वमा पहाडले अब अघि बढ्छ, पहाड साँच्चै भ्रष्टाचारबाट मुक्त हुन्छ, पहाड अब उकालोतर्फ साँच्ची नै पहाडले जुन चाहिँ शिर अस्ति झुकेको थियो, पहाडले जुन मान सम्मान गुमाएको थियो, तपाईँको नेतृत्वमा अब हामीले पाउँछौँ, त्यो शिर उठ्नेछ भन्ने हामी विश्वास। पहाड तराई डुवर्सले साँच्चै नै हाम्रो सांसद श्रीमान युवा नेतृत्व श्रीमान राजु विष्टज्यूलाई स्वीकारेर युवाको नेतृत्व पहाडमा आइसकेको छ अनि युवाको नेतृत्वमा पहाडले विकास गर्छ, पहाड राम्रो तर्फमा लाग्छ भनेर हामी पूर्ण रूपमा विश्वस्त छौँ। र फेरि पनि म भन्न चाहन्छु, अब हामी पहाडमा केही हुनेवाला छ। अब पहाडले साँच्चै नै गोर्खा जातिको आङमा ढाड लाग्नेवाला छ। र विशेष यहाँबाट एउटा सानो निवेदन गर्न चाहन्छु, हिजोसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जति गुन्डागर्दी गर्नुभयो, जति भ्रष्टाचार गर्नुभयो, जति धम्काउनु भयो, अब यसलाई ओभर भन्नुपर्छ। अब हाम्रो जातिको मानिसहरूलाई, हामीसँग संलग्न भएको व्यक्तिहरूलाई तपाईँले धम्काउँछु, कुट्छु, पिट्छु भन्ने सोच विचार अन्त गर्नुहोस्। हामी तपाईँलाई कुट्दैनौँ, हामी तपाईँलाई पिट्ने तपाईँहरू यस्तो हामीले संस्कार सिकेको छौँ र यति चाहिँ भन्छौँ, हामी तपाईँहरूलाई कुहाउनु जान्दछौँ कानुनी व्यवस्थासँग। हरेकको डाटा हामीसित छ, एक एकजनाको डेटा हामीसित छ। त्यसैले हामी भन्छौँ भ्रष्टाचारीहरू पनि लाई भित्र हाल्ने हाम्रो पहिलो उद्देश्य हो। भ्रष्टाचारीलाई हामी कुनै पनि हालतमा माफी दिनेवाला छैनौँ। अनि हामीले गर्व गर्नुपर्छ युवा सांसद पाएको कारणले गर्दा युवाको भावनालाई बुझेर आज प्रार्थीहरू युवा भएर युवाको पहाडमा जित भएको छ। र फेरि पनि सम्पूर्ण गोर्खा जाति, गोर्खा समुदाय जसले गोर्खाको भविष्य सुनिश्चित हुनुपर्छ भनेर सांसद श्रीमान राजु विष्टज्यूको नेतृत्वमा भाजपाका प्रार्थीहरूलाई जिताउनु भयो, हामी सबैलाई धन्यवाद दिन्छु। घटक गठबन्धन दललाई पनि धन्यवाद। भारतका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदी, साथै गृहमन्त्री अमित शाहज्यू, साथै सम्पूर्ण भाजपालाई माया गरेर परिवर्तन बङ्गालमा ल्याउनु हुने सम्पूर्ण बङ्गालवासीलाई पनि धन्यवाद दिन चाहन्छु। अब समय युवाको, अब समय परिवर्तनको आइसकिसकेको छ। साँच्चै पहाडलाई परिवर्तन गर्न फेरि हामी लगातार तपाईँहरूको मन र तपाईँहरूलाई खुसी पार्ने, तपाईँहरूको इच्छा र आकाङ्क्षालाई हामी पुरा गर्ने हामी काम गर्नेछौँ भन्दै युवाहरू अब कटिबद्धताको साथमा आएको छ युवाको पालि भन्दै सबैलाई फेरि म धन्यवाद भन्न चाहन्छु।